पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी गरेको एक भिडियो सन्देशले नेपालको राजनीतिक क्षेत्र राम्रैसँग तरङ्गित भयो। पूर्व राजाले एउटा जुङ्गा हल्लाएकै भरमा हल्लिने नेपालको वर्तमान सत्ता कति कमजोर जगमा अडिएको छ भन्ने कुरा पुनः प्रष्ट भएको छ। पूर्व राजा शाहको सन्देशमा देशको समृद्धि र उन्नतिका लागि आफूलाई पुनः साथ दिन देशवासीहरूलाई आग्रह गरिएको छ। आफूले गणतन्त्र ल्याउनका लागि त्याग गरेको स्मरण गर्दै तर गणतान्त्रिक व्यवस्थाले पनि राष्ट्रिय समस्या समाधान हुनुको साटो मुलुक झन्झन कमजोर भइरहेको उनको भनाइ छ। अब राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम गर्न आफूलाई साथ दिन उनले नेपाली जनतामा आह्वान गरे। उनको उक्त आह्वानप्रति सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले विभिन्न टिप्पणी गर्ने क्रम जारी छ। यसै क्रममा सत्तारूढ नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले संसदमा बोल्दै पूर्व राजालाई चुनाव लडेर आउन चुनौती दिएकी छिन्। पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर समाजमा अराजकता फैलिएको भन्दै उनले आपत्ति समेत जनाएकी छिन्। वर्तमान व्यवस्था ल्याउन कुनै योगदान नदिएकाहरू नै समाजमा अराजकता फैलिरहेको उनको भनाइ छ। उनले पूर्व राजाको अभिव्यक्तिलाई लिएर समाजमा वर्तमान व्यवस्था नै ठिक छैन भनेर डङ्का पिटिएको टिप्पणी गरिन्। पूर्व राजाको पुनः सत्तामा फर्किने चाहना भए टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपभोग गर्दै 2084 सालको निर्वाचनमा भाग लिने हिम्मत गर्न आग्रह गरिन्।
नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकले त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
यस्तै राष्ट्रिय सभाका सांसद वामदेव गौतमले समेत पूर्व राजा शाहलाई निर्वाचनमा भाग लिएर सत्तामा आउन चुनौती दिए। गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनैतिक प्रणाली स्वीकार गरेर प्रधानमन्त्री बन्न शाहलाई आग्रह गरे। राजनैतिक पार्टीका नेताहरूले देशको विकास, उन्नति, प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने तर्क गर्दै उनले चुनाव लड्न शाहलाई सुझाव दिए। आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनैतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084को निर्वाचनमा भाग लिन संसदबाट प्रधानमन्त्री बनेर नेपालको चौतर्फी विकास गर्न उनको आग्रह छ। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलोमा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति भएको र राजा वीरेन्द्रको वंशविनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू भएको स्मरण समेत उनले गराएका छन्।
नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्, त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्।
सत्तामा फर्कने पूर्व राजाको सन्देशलाई राप्रपाले स्वागत गर्दै पुनः नयाँ क्रान्तिको सूत्रपात गर्नुपर्ने धारणा बनाएको छ। यद्यपि गणतन्त्र पक्षधर पार्टी र नेताहरूले पूर्व राजाको सन्देशलाई आत्मलोचनात्मक टिप्पणी गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा शाहप्रति लक्षित गर्दै इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू फेरि सलबलाउन थालेको टिप्पणी गरे। अहिले देशमा राजनैतिक परिस्थिति चुनौतीपूर्ण रहेको, सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा आक्रोश असन्तुष्टि पोखिँदै गएको उनको भनाइ छ। सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमन गर्न भन्दै दिवा स्वप्न देख्ने गरेको उनको टिप्पणी छ।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
यद्यपि सत्तारूढ कंग्रेसकै महामन्त्री गगन थापाले अभिव्यक्ति स्वतन्त्रता पूर्व राजालाई पनि भएको भन्दै उनको सन्देशलाई स्वाभाविक रूपमा लिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष बाबुराम भट्टराईले पूर्व राजा शाहको अभिव्यक्तिले सीमा नाघेको र संविधान विरोधी भएको भन्दै उनलाई सरकारले नियन्त्रणमा लिनुपर्ने बताएका छन्। बाबुरामको भनाइको खण्डन गर्दै गगनले बोलेकै कारण पूर्व राजालाई पक्राउ गर्न वा मुख थुन्न सरकार वा सत्तारूढ दलहरू नजाने बताएका हुन्।